सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म सौर्यमण्डल र पृथ्वीसँग सम्बन्धित विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरूको उत्तर लिएर आएको छु। यो प्रश्नहरू लोकसेवा आयोगको अधिकृत, नासु, खरिदार, बैङ्किङ, शिक्षक सेवा लगायतका विभिन्न परीक्षामा सोधिसकेका प्रश्नहरूको सङ्गालो हो। ल, क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। क्वेसन नम्बर 1 मा छ, सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढा क्रम मिलाएर राख्दा तलको मध्ये कुन चाहिँ सही हुन्छ भनेर 2074 सालको नासुलाई सोधेको छ। अब हेर्नुहोस्, यसमा सिधा सरल दिन पनि सक्छ, फरक फरक दिन पनि सक्छ। अहिलेको दिएको अनुसार चाहिँ पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण अनि वरुण है त। क्वेसन नम्बर 2 मा हेरौँ है त। ग्रह र तिनका पहिचान वा उपनामका आधारमा जोडा मिलाउनुहोस् भनेर सुदूरपश्चिम पाँचौँलाई सोधेको प्रश्न रहेछ। एकपट्टि चाहिँ ग्रहहरू छन्, एकपट्टि चाहिँ तिनीहरूको पहिचान दिएको छ भनौँ न। हरियो ग्रह भनेर कसलाई चिनिन्छ भन्दा अरुणलाई, रातो ग्रह भनेर मङ्गललाई, पृथ्वीको जुम्ल्या ग्रह भनेको शुक्रलाई, पहेँलो ग्रह भनेर कसलाई चिनिन्छ त भनेर पहेँलो ग्रह भनेर शनिलाई चिनिन्छ। यो ख्याल गर्नु पर्यो है त। अर्को छ, शाखा अधिकृत 2074 मा सोधेको बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ भन्दा सृष्टिको उत्पत्तिसँग सम्बन्धित छ है त। क्वेसन नम्बर 4, बिहानी तारा अथवा मर्निङ एन्ड इभिनिङ स्टार भन्यो भने यो दुइटैको अप्सनको एन्सर के हुन्छ? शुक्र ग्रह हुन्छ है त। ओके, क्वेसन नम्बर 5 हेरौँ। सौर्य प्रणालीमा भित्री ग्रह भनेर चिनिने 4 ग्रहहरू कुन कुन हुन्? बुध, शुक्र, पृथ्वी, मङ्गलसम्म होइन। बृहस्पतिभन्दा अगाडिकोलाई चाहिँ भित्री ग्रह, बृहस्पति लगायत पछाडिका ग्रहहरूलाई चाहिँ हामी के भन्छ? बाहिरी ग्रह भनेर चिन्छौँ। यो ख्याल गर्नुहोला साथीहरू। सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनेर भनिन्छ भनेर खरिदारमा सोधेको थियो। टेरेस्ट्रियल भनेको प्लानेट भनेर कसलाई चिनिन्छ त? मङ्गल ग्रह भनेर भनिन्छ। ओके, हेरौँ है त। क्वेसन नम्बर 7 हेरौँ। सौर्यमण्डलको आकारका आधारमा सबैभन्दा सानो ग्रह कुन हो भन्दा बुध ग्रह। आकारको आधारमा निम्न ग्रहहरूलाई सानोदेखि के त ठुलोदेखि सानो, सानोदेखि ठुलो सबै भन्न सक्छ साथीहरू। यो ख्याल गरौँ है त। राख्दा कुन जवाफ सही हुन्छ भनेर सोधेको छ। अब हेरौँ है त। शनि, वरुण, शुक्र, बुध भनेको छ। यो चाहिँ ठुलोदेखि सानो क्रम हो है त साथीहरू। शनि, वरुण, शुक्र, बुध। अब यसमा चाहिँ नौवटै तपाईँहरूले के सम्झिनु पर्यो भने नौवटै ग्रहको ठुलोदेखि सानो, सानोदेखि ठुलो, कसकोमा चाहिँ धेरै उपग्रहहरू छन्, कसकोमा धेरै ग्रह अनि के अरे थोरै उपग्रहहरू छन् होइन, कसमा चाहिँ के के विशेषताहरू छन्, यो चाहिँ सबै जान्नुपर्छ क्या। जस्तै क्वेसन नम्बर 9 मा हेरौँ है त। कुन ग्रहलाई सुनौलो ग्रह भनिन्छ भने शनि भन्नु पर्यो। अब यता फेरि अघि क्वेसन नम्बर 10 मा के छ त? हरियो ग्रह भनेर कसलाई चिनिन्छ? वरुणमा। पहेँलो ग्रह भनेर कसलाई चिनिन्छ? शनि। बिहानको तारा भनेर कसलाई चिनिन्छ? बुध। अनि चुम्बकीय क्षेत्र नभएको ग्रह भनेर चाहिँ शुक्र ग्रहलाई चिनिन्छ हो। यो क्वेसन नम्बर 4 छ नि 10 को, चुम्बकीय क्षेत्र नभएको ग्रह भनेर शुक्र भनिन्छ भनेर यो खरिदार नासुमा पहिला विगतमा पनि सोधिसकेको प्रश्न हो। क्वेसन नम्बर 11 हेरौँ त। सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो भनेर चाहिँ सोधेको छ। वरुण ग्रह 2079मा के अरे 69मा। सौर्य प्रणालीमा सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो? बुध। अब सूर्यबाट दूरीका आधारमा नजिककाबाट टाढाका ग्रह भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। ख्याल गर्नु पर्यो। कुन ग्रहलाई प्रेम र सौन्दर्यताको देवी भनेर भनिन्छ भन्दा शुक्र ग्रहलाई। यो ख्याल गरौँ है। यो क्वेसन अफिसरमै सोधेको छ जोडा मिलाउमा, यो ख्याल गरौँ है त। कुन ग्रहलाई प्रेम र सौन्दर्यको देवी भनेको शुक्र ग्रहलाई, प्रेम र सौन्दर्यको शुक्र ग्रह है, ख्याल गरौँ है। 8वटा ग्रहमध्ये सबभन्दा तातो र सबभन्दा चम्किलो कुन हो? शुक्र। इभिनिङ स्टार, मर्निङ स्टार कुन रहेछ? शुक्र। पृथ्वीबाट नजिकको शुक्र के अरे सरी पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो? शुक्र। हेरौँ है, 17 नम्बरको पनि के रहेछ? शुक्र हो। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ भन्दा सौर्य दिन भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा आफू एकचोटि घुम्नलाई लाग्ने दिनलाई के भनिन्छ? सौर्य दिन भनेर भनिन्छ। ख्याल गरौँ है यो साथीहरू, यो अलि इम्पोर्टेन्ट छ। पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ढाकेको छ? 29 पोइन्ट कति त? 7%। क्वेसन नम्बर 20 हेरौँ। पृथ्वी आफैमा एउटा ग्रह हो भने यसको उपग्रह कतिवटा रहेका छन् भन्दा एउटा, त्यो चन्द्रमा। कुन ग्रहलाई पृथ्वीको जुम्ल्या भनिन्छ? शुक्र आइसक्यो।
पृथ्वीको सिस्टर प्लानेट भनेर कसलाई चिनिन्छ? शुक्र। शाखा अधिकृत 2080मै सोधेको प्रश्न हो। सिस्टर प्लानेट, चम्किलो planet, evening and morning star है, यो सबैको हो त शुक्र ग्रह है, यो ख्याल गरौँ है त। मङ्गल ग्रहले सूर्यको परिक्रमण गर्न कति दिन लाग्छ भन्दा 687 दिन। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो धेरैचोटि सोधिसकेको छ। 79 के अरे 69मा होइन, अहिले पछि पनि कति धेरैचोटि सोधिसकेको क्वेसन है, ख्याल गर्नुहोला। सौर्यमण्डलका सम्बन्धमा तलको कुन भनाइ सही छैन लेख्नुहोस् भनेको छ। बृहस्पति सबभन्दा बढी उपग्रह भएको ग्रह हो। बाहिरी ग्रहहरूको लाई जोबियन ग्रह भनिन्छ। अनि पृथ्वी र अरुण ग्रहको बिचमा चारवटा ग्रहहरू छन्, हेरौँ है। अनि पृथ्वी र अरुण ग्रहको बिचमा तीनवटा ग्रह छन्। अब यहाँ हेर्नु है, ऊ त्यो क्वेसन नम्बर अहिलेको सन्दर्भमा हेर्ने हो भने पृथ्वी के अरे बृहस्पतिको सबभन्दा बढी उपग्रह छमा यो पनि गलत छ, शनि ग्रह हो। यो पहिला क्वेसन सोधिसकेको भएर अब अहिले अपडेट के छ के के छ त ख्याल गर्नु पऱ्यो क्या साथीहरू है। यो चाहिँ 80 सालको नासुमा सोधेको प्रश्न हो होइन। अब यसमा चाहिँ कुन चाहिँ भनाइ सही छैन भनेको भएर पृथ्वी र अरुणको बिचमा चाहिँ पृथ्वीपछि अनि बुध, शुक्र, अरुण आउँछ, त्यसो भएर चारवटा ग्रह चाहिँ छैन होइन, यो पनि ठिक छैन। क्वेसन नम्बर ए पनि ठिक छैन। अहिलेको हेर्ने हो भने शनिको सबभन्दा बढी उपग्रह छ, त्यसैले अब हामीले बुझ्नु पर्यो ए पनि गलत छ है त। क्वेसन नम्बर 25 हेरौँ है त। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। सबभन्दा ठुलो ग्रह बृहस्पति भइहाल्यो है। सबभन्दा नजिकको ग्रह कुन रहेछ त? शुक्र ग्रह भइहाल्यो। पृथ्वीको सबभन्दा नजिकको पनि शुक्र नै हो। रातो ग्रह कुन हो त? अनि रातो ग्रह कुन हो? मङ्गल ग्रह है। सूर्यबाट सबभन्दा नजिकको चाहिँ कुन हुन्छ? बुध हुन्छ है साथीहरू। त्यहाँ बीको 4 यो एन्सर हेर्नु होला। अब अर्को छ हामी क्वेसन नम्बर 26मा सौर्यमण्डलमा सबभन्दा ठुलो उपग्रह कुन हो भनेर सोधेको छ। यो क्वेसन सोधिसकेको क्वेसन हो, ग्यानिमेड है, ख्याल गरौँ है। सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह कुन हो? ग्यानिमेड। नेपालले कहाँबाट सर्वप्रथम स्याटेलाइट प्रक्षेपण गर्यो भन्दा अमेरिकाबाट है। यो पनि इम्पोर्टेन्ट क्वेसन है। नेपालले सर्वप्रथम कहाँबाट चाहिँ स्याटेलाइट प्रक्षेपण गर्यो भने अमेरिकाबाट। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग चाहिँ पहिला ढल्किन्छ भन्दा पश्चिम भाग। अब चन्द्रग्रहण लाग्दा चाहिँ पूर्वी भाग है, ख्याल गरौँ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। यो अफिसरमा सोधेको क्वेसन छ चन्द्रग्रहणको चाहिँ। सूर्यग्रहण लाग्दा चाहिँ पश्चिम भाग लाग्छमा चाहिँ भाग चाहिँ ढाकिन्छ भने चन्द्रग्रहण लाग्दा चाहिँ पूर्वी भाग ढाकिन्छ। यो ख्याल गर्नु है सबैले। ओके, सही भनाइ छनौट गर्नुहोस् भने सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग ढाकिन्छ है। भर्खरै यहाँ माथि भर्खरै भनिहाल्यो होइन, सूर्यको पूर्वी भाग होइन पश्चिम भाग लाग्छ। चन्द्रग्रहण पूर्णिमाको दिनमा मात्रै लाग्छ। एकदमै ठिक छ कि छैन त्यो ख्याल गरौँ। अनि त्यस पछाडि गएर चन्द्रग्रहण वर्षमा एकपटक मात्रै लाग्दछ है। अब एक र यसमा चाहिँ हेर्ने हो भने एक पनि बेठिक छ, तीन पनि बेठिक छ भनेपछि कहिले लाग्छ त भन्दा 3 हो, 3 के अरे 2 मात्रै के छ यसको ठिक छ है त 29 नम्बरमा। क्वेसन नम्बर 30 हेरौँ है त। चन्द्रमासको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणभन्दा करिब कति छ? एकका तल 6 भनेको 6 भागको एक भाग कम छ क्या, पृथ्वीको भन्दा 6 भाग कम मध्ये एक भाग मात्रै छ, 6 भाग जति छ भनेको 1/6 अफ अर्थ ग्राभिटी छ भनेर सम्झिनु पऱ्यो है त। अब यहाँ हेरौँ, जोडा मिलाऊ भनेको छ। मङ्गल ग्रहलाई के भनिन्छ? रातो ग्रह भनिन्छ। बुध ग्रहलाई के भनिन्छ? सबभन्दा सानो ग्रह भनिन्छ। बृहस्पतिलाई ठुलो ग्रह भनिन्छ होइन। शनिलाई घेरा भएको ग्रह भनेर भनिन्छ। अब यो यहाँ के के छ ख्याल गर्नु पऱ्यो क्या, यो अनुसारले जोडा मिलाउनु पऱ्यो। मङ्गल ग्रहलाई रातो ग्रह, ए को के भयो त? 4 भयो। बुध ग्रह भनेको सबैभन्दा सानो छ कि छैन हेरौँ त। तातो ग्रह त होइन, शुक्र ग्रह यहाँ त्यहाँ बुधको चाहिँ अप्सन देखिँदैन साथीहरू होइन। धेरै तातो र धेरै चिसो भएको भए चाहिँ हुन्थ्यो होइन। दिउँसो चाहिँ धेरै तातो, पछि चाहिँ दिउँसो बुधको ठाउँमा शुक्र भयो भने चाहिँ यो अप्सन मिल्छ है, यो चाहिँ ख्याल गर्नु होला। ओके, 32 नम्बर, सुपरनोभालाई के को रूपमा चिनिन्छ भन्दा डाइङ स्टारको रूपमा चिनिन्छ। सुपरनोभा भनेको के हो त? डाइङ स्टार हो। क्वेसन नम्बर 33, पृथ्वीबाट सबभन्दा नजिकको तारा कुन हो भन्दा सूर्य। क्वेसन नम्बर 34 हेरौँ, पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा कुन हो? साइरस है। ध्रुव ताराहरूको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ भन्दा सेक्सटेन्ट है। यो ख्याल गरौँ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अन्तरिक्षमा प्रवेश गर्ने विश्वको पहिलो महिला भ्यालेन्टिना तेरेस्कोभाले चाहिँ 1963मा चाहिँ गएकी हुन् भने उनी कुन देशको नागरिक हुन् भन्दा रसियाको। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी। 38 नम्बरको हेरौँ, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? चम्किलो घेरालाई पेनुम्ब्रा है, यो ख्याल गरौँ। अर्को उम्रा भनिन्छ, पेनुम्ब्रा र उम्राको ख्याल गरौँ। चम्किलो घेरा चाहिँ कुन हो?
पेनुम्ब्रा है त। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। सूर्य केन्द्र 40 नम्बरमा हेरौँ। सूर्य केन्द्रमा छ र सूर्यलाई केन्द्र बनाई पृथ्वीको लगायतका अन्य ग्रह उपग्रहहरू परिक्रमा गर्छन् भन्ने तथ्य सन् 1543मा सार्वजनिक गर्ने वैज्ञानिक को हुन् त? निकोलस अनि के कर्पनिकस। अब यहीँ एउटा क्वेसन सम्झिनु साथीहरू, अनि सूर्यलाई पृथ्वी लगायतका अन्य उपग्रहहरूले चाहिँ घुम्छन् भन्दाखेरि चाहिँ मारिएका व्यक्ति को हुन् भन्दा गियार्डिनो ब्रुनो है। यो चाहिँ ख्याल गर्नुपर्छ। शिक्षक सेवा आयोगलाई सोधेका अरू प्रश्नहरूमा हेरौँ जाउँ। क्वेसन नम्बर 41मा हेरौँ। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने ग्रहहरू कुन कुन हुन् भन्दा मङ्गल र बृहस्पति। ख्याल गरौँ, त्यो बिचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। पृथ्वी आफ्नो अक्षमा कुन दिशातिर घुम्ने गर्छ? यो एकदमै इम्पोर्टेन्ट कुरा छ। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्छ भन्दा पश्चिमबाट पूर्वतिर है। ख्याल गरौँ, पश्चिमबाट के हुन्छ? पूर्वतिर घुम्छ, त्यही भएर पूर्वबाट उदय हुन्छ है। ख्याल गरौँ है। 43मा हेरौँ। पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण बनाएर घुम्छ भनेको छ? 66.4 डिग्रीको कोण बनाएर झुक्छ है त, हेर घुम्छ है त। कति ख्याल गरौँ? 66.4 डिग्री है त। क्वेसन नम्बर 44 हेरौँ। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुस्रे तारा लगायतका खगोलीय पिण्ड एवं धुलकण र ग्यासीय पदार्थहरूको अति विशाल समूहलाई के भनिन्छ भन्दा तारापुञ्ज भनेर भनिन्छ। ख्याल गरौँ। अब यसको चाहिँ विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। आकाशगङ्गालाई चिनमा अर्को के नामले पनि चिनिन्छ? चाँदीको नदी भनेर। यो ख्याल गरौँ है, यो चाहिँ एक्जाममा सोधिसके, अफिसरमा पनि सोधे जस्तो लाग्छ यो क्वेसन चाहिँ। आकाशगङ्गालाई चिनमा अर्को के नामले पनि चिनिन्छ भन्दा चाँदीको नदी है। आकाशगङ्गालाई अथवा ग्यालेक्सीलाई चाँदीको नदी पनि भनिन्छ। अनि पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा कुन हो? डग स्टार है त, साइरस है। यसमा ख्याल गर्नु पर्यो। सूर्यको अवलोकन गर्न प्रयोग हुने यन्त्र के हो? हेलिस्कोप भयो 47मा। 48मा हेरौँ। सूर्यलाई एक फोनको घुम्न पृथ्वीलाई कति समय लाग्छ? 365 दिन 5 घन्टा 57 मिनट अथवा सेकेन्ड पनि छ भने त्यो सेकेन्डसम्म सोधिदिन्छ है कहिलेकाहीँ त, ख्याल गरौँ है। क्वेसन नम्बर 49 हेरौँ। सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिरी सौर्यमण्डलमा विभाजन गरिएको छ। तलका मध्ये कुन ग्रह चाहिँ भित्री सौर्यमण्डलभित्र पर्छ भनेको बृहस्पतिभन्दा भित्रका भित्री, बृहस्पति लगायत पछाडिका चाहिँ सबै के हुन्छ? बाहिरी ग्रह। यहाँ यसमा अनुसार के हुन्छ? मङ्गल ग्रह चाहिँ के हुन्छ? भित्री ग्रह हो। क्वेसन नम्बर 50 हेरौँ। रातो ग्रह रेड प्लानेट भनेर मङ्गल ग्रहलाई। पृथ्वीको कुल क्षेत्रफल कति छ? 51 करोड वर्ग किलोमिटर छ है। अर्को छ, यो एक्जाममा चाहिँ सोधेको छ है, राजशास्त्र पाँचौँ तहलाई चाहिँ होइन, पृथ्वीको कति भाग पानीले ढाकेको छ? 2/3 भनौँ न। अनि अर्को पृथ्वीको चिसो के अरे सबभन्दा चिसो ग्रह कुन हो? वरुण। धर्मग्रन्थ अनुसार शनैश्चर ग्रहका पिता होइन, के अरे यहाँ चाहिँ भन शनि ग्रह होला, यो यहाँ मिस्टेक भएछ होइन, शनैश्चर भएछ। यहाँ शनि ग्रहको पिता भनेर कसलाई चिनिन्छ? सूर्य है। क्वेसन नम्बर 55, सौर्यमण्डलको सबैभन्दा ठुलो र सबभन्दा सानो ग्रह कुन हो भनेर सोधेको छ होइन, ग्यानिमेड र डेमियोस है। अनि 56मा हेरौँ त, नेपालको पहिलो भू उपग्रहको नाम के हो भन्दा नेपाली स्याट 1 हेर, नेपाली स्याट के रहेछ त? 1, नेपाल स्याट होइन है, नेपाली स्याट है, ख्याल गरौँ, नेपाली स्याट 1। सूर्यग्रहण भन्नाले के भन्छ? सूर्य र पृथ्वीको बिचमा चन्द्रमाको उपस्थिति हुनुलाई सूर्यग्रहण भनेर भनिन्छ। अनि 58मा हेरौँ, तारामा देखिने रङहरूले के जनाउँछ भन्दा तापक्रम अथवा यसको ऊ पनि हुन्छ, यसमा ख्याल गरौँ उमेर पनि हुन्छ है, उमेरको पनि सोधिदिन सक्छ। 59मा हेरौँ, सूर्यको किरण विभिन्न 7 रङ्गमा मिलेर बनेको हुन्छ भन्ने कुरा पत्ता लगाउने वैज्ञानिक हुन् Sir Isaac Newton. Question number 60 हेरौँ, सूर्यबाट आएको किरणकामा 7वटा रङ हुन्छ भन्ने पत्ता लगाउने व्यक्ति को हुन् भन्दा न्युटन हो। ओके साथीहरू, यस्तै विषयवस्तुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला र साथ दिनुहोला। यो विगतमा सोधिएका प्रश्न उत्तरको श्रृङ्खला हुन्। अन्य ग्रह उपग्रहहरूको बारेमा म अर्को भिडियोमा फेरि पुनः तयार गर्नेछु। धन्यवाद।